अल् पेजेटा कन्जर्भेन्सीमा चाहिँ तिनजना आएको, दिगेन दाई, सुमन दाई अनि म। हामी चाहिँ भर्खरै यो अल पेजेटा कन्जर्भेन्सीमा चाहिँ टिकट पनि किन्यौँ। यहाँ चाहिँ एकजनाको रेसिडेन्ट प्राइस चाहिँ 3500 सिलिङ हो, अनि एउटा कारको चाहिँ 1000 सिलिङ लाग्छ। यो चाहिँ होलिडेको लागि हो। यहाँको अफिस चाहिँ यस्तो छ। अहिले चाहिँ हामी इक्वेटरमा हो। आज चाहिँ एकदमै धेरै हावा चलिरहेको छ, एकदमै विन्डी छ। हामी चाहिँ अब यहाँ रेस्टुरेन्टमा लन्च खानुलाई हिँड्दै गरेको हो। रेस्टुरेन्ट यहाँ तल छ। यहाँ टुरिस्टहरू चाहिँ निकैजना आउँदो रहेछ। अनि यहाँनिर गाइडहरू चाहिन्छ भने चाहिँ यहाँ भन्दा हुँदो रहेछ। मान्छेहरू टन्नै पर्खेर बसेको हुँदो रहेछ यहाँनिर आफ्नो आफ्नो स्थानमा। हजुर, ए अँ बच्चा, सानो बच्चाले चाहिँ बाँदरलाई खेलाउने गरेको अवस्था। एउटा सानो बाँदर रहेछ। हामी चाहिँ आज यो रेस्टुरेन्टमा चाहिँ लन्च खाने हो, मोर्निस रेस्टुरेन्ट। के नास्ता अरे हाम्रो आजको चाहिँ लन्च, हेल्दी लन्च खाएको। हजुर। यतातिर निकै रहेछ ग्रुप ग्रुपमा। दुईवटा भैँसीहरू ठुल्ठुलो बसिरहेको छ। दुईवटा गैँडाहरू चाहिँ यहाँनिर चर्दैछ।
हामीहरू गाडी उल्टाइदियो भने त फेरि बिजोग हुन्छ नि।
पक्का पावरफुल है।
जिम क्यारी निस्केला है त्यहाँदेखि।
हात्तीहरू चाहिँ पक्का ठुल्ठुलो रहेछ। यहाँ पनि दुईवटा हात्ती छ, एउटा चाहिँ भित्र जङ्गलतिर पस्छ, अर्को चाहिँ यता लेफ्टपट्टि छ। पक्का ठुलो छ।
हामी चाहिँ अघि चाहिँ ol Pejeta कन्जर्भेन्सी गएर आएको। अनि अहिले चाहिँ अब यहाँ एनिमल अर्फनेजमा चाहिँ आएको हेर्नको लागि। दाईहरू अगाडि हिँड्दै हुनुहुन्छ। यहाँनिर पक्का गाउँको उखु जस्तो कस्तो मजाको रहेछ, खाम खाम लाग्दो, तर अलिक कलिलो रहेछ भर्खर भर्खरको। यहाँ चाहिँ कछुवा राखेको रहेछ। अर्फनेज एनिमल सेन्टरमा चाहिँ थुप्रै छ। यहाँनिर दुईवटा, ऊ पल्लो कुनामा छ, अनि यो कुनातिर पनि छ। सानो सानोहरू सुतिरहेको छ। पुरा घाँस खाँदैछ। यो चाहिँ मङ्गाबुन भन्ने बाँदर रहेछ। हिँड्दैछ, एक्लै छ है। हेलो। वरिपरि घुमेको घुमेको गर्दो रहेछ। Pablo and mango. एउटा चाहिँ माथि बसिरहेको छ, एउटा चाहिँ बाहिर निस्किनु खोजिरहेछ पुरा। हेलो। यहाँ लायन खाना खाँदैछ। गैँडा।
नखेदाउँदो रहेछ है।
हजुर, पक्का फ्रेन्डली रहेछ कि हजुर। यहीँ नजिकै हुँदा पनि नभाग्ने पनि, नखेद्ने पनि हजुर।
हेर्ने।
काका एन्ड कमरा भन्ने सानो बिरालो जस्तो जन्तु रहेछ। यो चाहिँ ऊ माथि कर्नरमा सुतिरहेको छ।
हङकङबाट।
यहाँ चाहिँ लायनको बच्चा रहेछ। Just 2 month, okay.
Simba. Come on, Simba.
2 महिनाको बच्चा रहेछ।
Hello, Simba.
सिंहको बच्चा, सिम्बा।
Simba. Simba. Simba.
2 months old baby lion.
2 months.
दाइले चाहिँ अब यहाँ लामालाई फिड गर्दै हुनुहुन्छ। म पनि फिड गर्नु पऱ्यो यहाँ लामालाई।
Can even feed the others. Or even the giraffe. Even giraffe, yeah.
अर्को दाइ चाहिँ लामा पक्का फ्रेन्डली छैन, सक्यो। नदेखेको लामाले। खाना यहाँ छ है, फुड। यहाँ चाहिँ अब जिराफलाई खाना खुवाउँदै गरेको हो, दाइहरूले खुवाउँदै हुनुहुन्छ।
Oh, yeah. Eh?
हजुर, त्यो साह्रो हुन्छ कि के अर्को त्यो नखाएको कि। म चाहिँ यो अरू लामालाई पनि खुवाइदिनु पऱ्यो खानेकुरा। ए खाइसक्यो एकैछिनमा। ल।
Right, you had it enough. Next one.
जिराफको पालो घाँस खाने।
Okay.
म यो सबै लग्यो।
That's for you all. There you go, brother. Thank you very much.
यो चाहिँ हात्तीको हड्डी रे हजुर, एलिफेन्ट।
मलाई त्यो त मूर्ति भनेको त रियल रहेछ नि।
हजुर, हात्तीको स्कल टाउको, त्यसपछि यसको दाँतहरू छ हजुर।
यहाँ रहेछ नि। यत्रो हुन्छ टाउको है त्यो त, त्यो टाढा पनि त्यो देखेको है।
हजुर, टाढाबाट हो नि त हजुर। सानो मृगको बच्चा चाहिँ रहेछ, रेस्क्यु गरेर ल्याएको अरे। अब चाहिँ हामी बिग क्याट्स एन्ड हाइनाज भनेको चाहिँ यहाँ चाहिँ लायन सिंह रहेछ यतातिर, त्यहाँ हेर्न लागेको अब। सो यहाँ हेर्नुहोस् है, थ्री पज लेपर्ड, यसको चाहिँ एउटा अगाडिपट्टिको पज चाहिँ काटेर गएको छ, त्यति बेला तिनवटा मात्रै छ। त्यही भएर चाहिँ यहाँको मान्छेहरू चाहिँ रेस्क्यु गरेर ल्याएको अरे। लेपर्ड चाहिँ माथि रुखमा सुतिराखेको छ,
And release them in the wild, the lion, when they get older. We went to the Ol Pejeta. Do they have a lions in there?
There is some lion, but you see, when you are doing game drive, you might be lucky to see animal or not.
Yeah.
यहाँनिर सुतिराखेको छ है।
Yeah. No lion today.
No giraffe as well.
No giraffe.
यहाँ चाहिँ नाना एन्ड किबो दुईवटा लायन छ,
Yeah.
यहीँ छ है फेन्समा। Hello. So just two here, yeah?
We have four. Have some.
Oh, two other side. Oh, okay.
These are sisters.
They are two sisters.
How do you separate here?
यो अर्को साइडमा चाहिँ
Like this.
No, for the lion, otherwise they will fight.
एउटा रहेछ। खानाको टाइम हुन आँटेको हुनाले चाहिँ यिनीहरूलाई चाहिँ अब चाहिँ
The mother by herself.
We have another one even here.
निकै एक्टिभ भइरहेको रहेछ।
So this one is blind, one eye.
Oh, okay.
Oh, it's a guy.
Blind, one eye.
Blind.
Oh, okay.
यसको चाहिँ एउटा आँखा चाहिँ फुला परेको छ अरे, एउटा आँखा मात्रै देख्छ अरे। यहाँ चाहिँ हाइना रहेछ। गर्मीले होला भित्र टनलमा सुतिरहेको छ।
काम नगर्ने।
घाम तापेर मजाले बसिरहेको छ।
Are they come in the dog family?
Yeah.
अर्को साइडमा चाहिँ भैँसी छ, यहाँ सानो रहेछ। यहाँको बाँदर चाहिँ बस खाना खानको लागि चाहिँ आयो। यहाँ चाहिँ पोर्क्युपाइन दुम्सी रहेछ, बसिरहेको छ यहाँ। यो अर्कै खालको बाँदर छ। यहाँ चाहिँ अब फिड गर्ने बेला भएको रहेछ, सबै माथि बसिरहेको छ यहाँ। टन्नै छ यहाँ। एक, दुई, तिन, चार, पाँचवटा रहेछ। खाना खानुको लागि चाहिँ खानेकुराहरू दिँदैछ तर नआएको कि। भोक लागेको छैन रहेछ, त्यही भएर हेर्दै बसिरहेछ माथिबाट।